नेसनको हिसाबले जुन आजको समस्याको विषयमा कुरा गर्नु पर्दाखेरि, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट कुरा गर्नु पर्दाखेरि जुन उहाँले राख्नुभएको कुरा मेरो पनि फोकस त्यही नै कुरामा मात्रै छ, अरू धेरै कुरा म जानै चाहन्न। के भन्दाखेरि अब 1% भन्दा बढी सेयर जसको छ उसले कुनै पनि ब्याङ्कबाट लोन लिन नपाउने, आफ्नो कम्पनी र कुनै अरू कम्पनीमा आफ्नो नाम छ भने पनि त्यो लिन नपाउने भन्ने जुन नियम अहिले आउन लागेको छ त्यो वास्तवमा डिजास्टरै हुन्छ। जसरी केही समय अगाडि राष्ट्र ब्याङ्कले यो चालु पुँजी कर्जा केही नसोचिकन त्यो नियम ल्यायो, त्यसले गर्दाखेरि आज उथलपुथल बजार भइरहेको अवस्था छ र यो नियम पनि लागू हुँदाखेरि त्यसरी नै झन् बढी उथलपुथल हुन्छ भन्ने कुरा चाहिँ त्यो सबैलाई थाहा पनि छ र यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ कुनै पनि हालतमा ल्याउनु दिनुहुन्न। म आज ब्याङ्कर होइन, तर मैले यो कुरा फ्याक्ट कुरालाई मैले यहाँ भन्न चाहेँ। र त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यो जुन अब सेयर बिक्री, प्रमोटरले सेयर बिक्री गर्ने कुरामा अब 10 वर्षपछि 51% होल्ड गरेर 49% पब्लिकमा लैजान पाउँछ। तर त्यस भनौँ न अब यही कुरामा भनौँ न कन्ट्रोभर्सी कुराहरू कहाँ छ भन्दाखेरि मैले सेयर बेच्न, त्यसको लागि म सेयर बेच्न चाहन्छु, प्रमोटरले सेयर बेच्न यति गाह्रो छ कि राम्रो भन्दा राम्रो ब्याङ्कको सेयर पनि 100 रुपियाँभन्दा कममा खोज्छन्, मैले बेच्ने कि नबेच्ने, त्यति सस्तोमा मैले सेयर बेच्ने कि नबेच्ने। त्यसले गर्दा ग्रेजुअली एकैपल्ट म आजको भोलि भन्दिनँ, ग्रेजुअली चाहिँ त्यो मौका दिनुपर्छ यो प्रमोटरलाई पब्लिकमा कन्भर्ट गर्दै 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 लगेर अरू व्यवसायमा जस्तै अरू पब्लिक लिमिटेड कम्पनीमा जस्तै ब्याङ्कलाई पनि त्यो खालको सुविधा दिनैपर्छ। त्यो सुविधा दिँदाखेरि त्यो एक्जिट हुने बाटो पनि खुल्छ र एउटा बजारको मूल्यमा सेयर पनि बिक्री गर्न सक्छ। अर्को कुरा म के भन्न चाहन्छु भने जसो अब अहिले प्रमोटरको सेयर बिक्री गर्न पाउँदैन, पब्लिकको सेयर मात्र छ। मानव एउटा म इक्जाम्पल मात्र दिएर कुरा गर्न चाहन्छु, बजारको मूल्य कुनै ब्याङ्कको 300 रुपियाँ छ भने पब्लिकले 300 रुपियाँमा त्यो सेयर किन्दाखेरि अब उसले पाउने नाफा भनेको सेयर होल्डरहरू त बढेको छैन, त्यति नै छ भन्दाखेरि त्यो उसले 1 करोड रुपियाँको त्यो दामासाहीमा उसले पाउँछ। र प्रमोटरको सेयर पब्लिकमा जाने बित्तिकै केही हदसम्म मैले बुझेको कुरा चाहिँ त्यो सेयरको भाउ अलिक घट्न जान्छ। त्यो घट्दाखेरि पब्लिकले सेयर किन्दाखेरि अलिक सस्तोमा सेयर किन्न पायो, तर उसले पाउने नाफा चाहिँ त्यति नै पाउँछ। उसले ब्याङ्कले पाउने नाफा जुन बाँड्दाखेरि चाहिँ त्यति नै पाउँछ, तर सेयरको भाउ चाहिँ अलिक घट्न जाँदाखेरि जुन कम अनुपातमा पाउनेमा बढी पाउन सक्छ। यी सब कुरालाई मध्यनजर राखेर यहाँको एउटा गरिमामय समितिले यो कुरालाई चाहिँ रोक्नु पनि पर्छ र यसलाई जसरी हुन्छ यसलाई निकासा दिनुपर्छ र यो संशोधन मैले पेस गरेँ। म धेरै कुरा बोल्न चाहन्न, उहाँले जे कुरा बोल्नुभएको त्यसमा मेरो 100% समर्थन बन्छ। मैले पनि त्यही नै कुरालाई फोकस गर्ने भनेर हामी आएका हौँ आज। यति मात्र म भन्न चाहन्छु। धन्यवाद।